मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाका बारेमा।
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ, किचन म आफै पकाएर खान्छु। यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पर्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। ल
बधाई छ पहिला।
अब यो के हो
सर्व कार्यकालको शुभकामना।
होइन, औपचारिकता पुरा गर्नुपर्ने कुरा हो, अहिले नै साझा गर्नु पर्यो कि अलिकति सरसल्लाह गरेर गर्नु। यस्तो छ, यो समिति त बन्छ होइन, समितिहरू त धेरै बन्छ, बनाउला, तर समिति मात्रै बनाएर भएन कि पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो हो।
यसमा चाहिँ हजुरहरूको हजुर हजुर बजेट भिडियो जुन छ हामीलाई यो
पहिला कुरो आर्थिक स्रोत खोजौँ होइन, आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त।
पर्यो।
आर्थिक स्रोत पनि खोजौँ,
वार्षिक बजेट हो
अनि यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका छौँ भन्ने विषय मात्रै हो
को, यसको टिओआर मात्रै हो मन्त्रीज्यू, वार्षिक बजेट यहाँ छँदैछ।
छ। उहाँहरूको कमिटी
वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन।
कहाँ गएको थियो अहिले?
अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन, म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने, एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या।
यो त यो
अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टिओआर मात्रै स्वीकृत हुन्छ। समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरले
लाइट अलि माथिबाट हालिदिउँ न।
ल ल यहाँ के के छ म यो कुरो
हजुरको यो कालोबाटै गर्दा राम्रो हुन्छ।
त्यो बुम लैजाऊ त एकछिन। अब भाइ त्यो बुम लैजाऊ त,
यो रातो हो यो।
अघि पछाडि
हटाउ त, एकछिन हटाउ त।
रहने व्यक्तिहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ टिओआर उहाँहरूले के
र यो कुरो चाहिँ के छ भने यो चाहिँ समितिको नाममा त्यत्तिकै नाम मात्रको समिति चाहिँ नबनाऊ।
हजुरको यो सिग्नेचर हजुर सदर भनेर लेख्नु पऱ्यो, फेरि हजुरको साइनले त
ल यो समिति गठन गरेको हो नि त।
समिति बनाउने भन्ने निर्णय र टिओआर समितिको टिओआर हामीले तय गऱ्यौँ।
ल ल ठिक छ। ल यो कुराहरू अब मेरो साथीहरूले हेर्छन्, सबै साथीहरूले हेर्छन् र अनि के भन्छन्
हुन्छ यो साथीहरूलाई फर्मल हाम्रो इन्टरेक्सन गर्ने र
त्यही हो, जे काम गरे पनि ठोस काम होस् क्या।
लाइट बाल न,
त्यो मलाई विज्ञान मन्त्रालय देखेको चाहिँ धेरै वर्ष भयो, धेरै वर्ष भयो। विज्ञान मन्त्रालयले अहिलेसम्म केही काम गर्न सकेको छैन। अब यसले चाहिँ केही काम गरोस्, 6 महिनामा कति गर्ला र गर्नु चाहिँ होइन, तर अब जे गरे नि केही न केही काम चाहिँ होस्।
साथीहरूको मिडिया केही छ भने मन्त्रीज्यूले 2 मिनट।
के अपेक्षा गर्नु भएको छ अब तपाईँले 6 महिनाको?
मन्त्रीज्यू, के निर्णय भयो, के समिति त्यो के भन्नुभयो नि, अलिकति जानकारी गराइदिनु।
यो विभिन्न विषयहरूको विकासको लागि फर्दर होइन, जस्तो अन्तरिक्ष सम्बन्धी, के अरे बायोटेक सम्बन्धी, एआई सम्बन्धी होइन, जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो। समितिहरू पहिला पनि धेरै बनेको थियो। अब त्यो बनेको समितिहरूले काम गर्न नसकेको, म पनि समितिहरूमा के मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले है समूह फला भनेर रहर गर्ने, समितिमा यस्तो व्यक्तिहरू राख्दाखेरि काम हो त्यो यहाँ समितिमा नाम ल्याउनु त छोडौँ न, चाहिँ बनाइँदैन
समिति गठन गर्ने।
भनेको होइन क्या है।
अब चाहिँ के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब।
जेसुकै गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भनेर कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ। अब
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन, किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
त्योहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय, त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो। के हुन्छ विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ, विज्ञहरू। त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने।
चाहिँ त्यसका मातहतका कर्मचारीहरू सचिव सहसचिवले बिगार्छन्, काम गर्न दिँदैनन्, त्यो वातावरण उनीहरूलाई त्यो भन्छन्। यहाँहरूलाई पनि यहाँ उहाँहरूबाट कतिको सकभर राम्रो हुन्थ्यो, कर्मचारीले देश बिगार।
हेरौँ हेरौँ त्यो चाहिँ कस्तो हुँदो रहेछ। सचिवजीले बिगार्ने हो एउटाले मात्र। अब
निःशुल्क शिक्षा के गर्नुहुन्छ तपाईँले, लागू गर्नुहुन्छ?
निःशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो। कुरो बुझ्नुभयो नि? पैसा चाहिँ हिमालबाट त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन, कुरो बुझ्नुभयो? अनि अहिले शिक्षा मन्त्रालय, नेपालको शिक्षा मन्त्रालय कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ। त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गरे भन्छौँ। त्यस कारणले निःशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निःशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निःशुल्क बनाउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नुमा। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाउने, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन,
सके त त्यो पनि हुन्थ्यो, बन्थ्यो।
बन्दैन। हिउँ पेलेर कहिल्यै पैसा बन्दैन, माटो पेलेर पनि पैसा बन्दैन। पैसा
हिमालमा चढाएर त बन्थ्यो नि त फेरि पर्यटकहरूले।
जस्तो मन्त्रीजी, तपाईँले केही दिन अगाडि मिडियासँग कुराकानीमा मन्त्रालय सम्हाल्दिनँ भन्नुभएको थियो होइन, कसरी चाहिँ यो राजी हुनुभयो आज यो मन्त्रालयको पदभार ग्रहण गर्ने भनेर?
यस्तो हो कि जिन्दगी भन्ने कुरा कसैको पनि भाइको पनि भोलि के हुन्छ भन्ने थाहा छ?
पाला आउन सक्छ मन्त्रीमा।
भोलि के हुन्छ भन्ने थाहा छ त कसैलाई?
हजुर,
भोलि ठ्याक्कै यही हुन्छ मलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन।
त्यही त प्रधानमन्त्री बनाए बन्छु भन्नुभएको रहेछ।
भोलि मर्न पनि सकिन्छ। त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो, ठट्टा गरेर भने हो क्या। कुरा बुझ्नुभयो नि त। जब मैले भन्छ अब के अरे मन्त्री बन्नु पर्यो, उहाँ चाहिँ उसमा राजनीतिमा लाग्नु पर्यो भन्छ, होइन लाग्दैन म भन्दाखेरि पनि क्याउ क्याउ गरेर ल उसो भए प्रधानमन्त्री दियो भने जाने लगाउनलाई
अन्त्यमा मन्त्रीज्यू, राजनीतिमा हाम फालेको मान्छेले बाहिर निस्कन खोज्दैन, अब तपाईँ 6 महिना पछाडि के गर्नुहुन्छ? अब निस्किने
निस्किने निस्किने पक्का राम्रोसँग निस्किने।
मन्त्रीजी एउटा नि हजुर आविष्कार केन्द्रमा नि हुनुहुन्छ, तपाईँको बसाइ चाहिँ मन्त्रालयलाई समय कसरी म्यानेज गर्नुहुन्छ एउटा कुरा। अब तपाईँको बसाइ
आविष्कार केन्द्रमा छैन, अब म फर्मल्ली आविष्कार केन्द्रमा छैन है। आविष्कार केन्द्रबाट म चाहिँ यहाँ यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेको छु।
बसाइ चाहिँ मन्त्री क्वार्टर पनि छैन अहिले, बसाइ आविष्कार केन्द्रमा।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाका बारेमा
सेवा सुविधा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने
म त जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगन्ज गयो भने वीरगन्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट
किचन म आफै पकाएर खान्छु।
हस् पत्रकार साथीहरू धन्यवाद।
अनि सेवा सुविधा चाहिँ के गर्नुहुन्छ? सेवा सुविधा, मन्त्रीको सेवा सुविधा,
अब भत्ता सेवा सुविधा चाहिँ के गर्नुहुन्छ?
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी,
भाइहरूलाई मैले भनेको छु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिन्थेन, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पऱ्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन,
सादा जीवन उच्च विचार।
हस् हस् पत्रकार साथीहरू ल धन्यवाद, सकियो होला।
जेसुकै होस् ल त्यही हो।
अब हामी कर्मचारी विभागीय प्रमुखसँग है।
हुन्छ मन्त्रीज्यू, ल तपाईँको कार्यकाल चाहिँ एकदम सफल रहोस्, तपाईँलाई शुभकामना।
हस् धन्यवाद साथीहरूलाई।
अब सफल असफल भन्ने कुरा त्यस्तै हो। अब।
ल साथीहरूलाई बिदाई गरेँ।